मित्रहरू, यतिखेर हामी यो धरानको बस पार्कमा छौँ है त। हामी यतिखेर बिर्तामोडसम्मको यात्रामा छौँ। तर कस्तो यो एयरपोर्टभित्र पसेको जस्तो हुँदो रहेछ क्या, यो तल्लोपट्टिदेखि यता आउँदा चाहिँ टक्कले अब यता माथि जाँदा चाहिँ एयरपोर्ट नै छ जस्तो क्या। सो यस्तो राम्रो बनाएको रहेछ अहिले है यो बस पार्क चाहिँ। तपाईँहरूले उता देख्नुहुन्छ बस्ने ठाउँ, यता तल है, यता तलबाट आउँदाखेरि यता एयरपोर्टमा पसेको जस्तै फिल हुँदो रहेछ। सो रमाइलो। म यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले, यहाँ टिकट काउन्टरहरू देख्दै हुनुहुन्छ तपाईँहरूले। धरानदेखि काठमाडौँ अर टिकट काउन्टरहरू यहाँबाट हुँदो रहेछ, जाने ठाउँहरू चाहिँ। यो विशेष गरेर यो बस पार्कको परिकल्पना चाहिँ श्रद्धेय हाम्रो माननीय हर्कराज साम्पाङ राईज्यू, यो धरान उपमहानगरपालिकाको मेयर हुँदाखेरि चाहिँ कल्पना गरिएको थियो र सोही अनुसार उहाँको त्यो कार्यकालबाट चाहिँ सुरु भएर भर्खरै सम्पन्न भएको यो बस पार्क त नयाँ यस्तो राम्रो भइराखेको रहेछ है। भर्खरै उद्घाटन पनि भएको कुराहरू तपाईँहरूलाई जानकारी भयो होला।
कुन चाहिँ गाडी लाग्नु आँटेको?
सो तपाईँहरू देख्नुहुन्छ यहाँ होइन, कस्तो राम्रो रहेछ।
यहाँ कसरी टिकट काट्नुपर्ने कसो हो?
कहाँ टिकट काट्छ? चढ्दा भइहाल्छ।
अनि उता टिकट काउन्टर पोखरा काठमाडौँतिर।
होइन, चढ्दा हुन्छ। अनि बडो आनन्द खालको ल एयरपोर्टमा बुकभित्रै बसेको जस्तै क्या, पसेको जस्तै भनौँ न। र यसरी अब हामी बिर्तामोडसम्मको यात्रामा छौँ। सो श्रम संस्कृति पार्टीका प्रदेश सदस्य देवेन्द्र थम्साङ र म चाहिँ यसरी समेत हाई हाई सम्झना छ, माया छ है त। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई विशेष गरेर है त।
सबभन्दा बसमा जानु त त्यस्तो तेर्सो लागेको
देख्दै हुनुहुन्छ बस पार्क यस्तो रहेछ है त।
कहाँ जाने हो?
हामी
कहाँ हिँड्यो?
बस पार्कको यात्रामा छौँ हामी। त्यसतिर बिर्तामोडसम्मको लागि आजभोलि धरानमा बस चढ्ने हो भने चाहिँ बस पार्क नै आउनु पर्दो रहेछ त। नत्र अन्तबाट चाहिँ सम्भव रहेन रहेछ भन्ने कुरा सबैलाई जानकारी गराउन चाहन्छु। यदि भर्खरै मात्रै तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने आउनुभएको छ। सो अर्को भिडियोमा फेरि पनि भेट्नेछु है त। हस्, नमस्कार, जय मातृ, जय देश।